हामी चाहिँ पूर्व इलामबाट हिजो फर्केपछिको पहिलो दिन बाहिर निस्किँदैछौँ हामी, दर्शन दाई म भएर। अब हामी इलामको चिसो साह्रै मिठो लागेर चाहिँ हामी फेरि मिठो नै खोज्नुको लागि उकालो लाग्दैछौँ है। उकालो चाहिँ कसरी भनेर यहाँबाट ठ्याक्क यो लोकतान्त्रिक चौतारीको राइट साइड पूर्व दिशातर्फबाट हर उकालो निस्किने हो। यो बाटोलाई चाहिँ नै महेन्द्र पथ भन्छ है। ओ ओ ओ ओ महेन्द्र पथ हुँदै चाहिँ नै हामी भेडेटार गइरहेको छौँ। भेडेटार दुनियाँ साराले नै देखिसक्नु भएको छ, त्यो तपाईँहरू र मलाई पनि थाहा छ। त्यो भएको हिसाबले आज चाहिँ हामी बाटै मात्रै खिच्दैछौँ है त। घरिघरि मलाई मेरो कपालको खुब सम्झना आउँदैछ। ए कपाल पो छ कि भनेर यस्तो गर्नु खोज्छु, कपालै हुँदैन। अरू बेला त कपाल यति लामो लामो हुँदै थियो, त्यो पनि छैन, दुःख लाग्छ है त। कपाल चाहिँ काटेँ मैले है त। अब हामी चाहिँ छाताचोक पुग्यौँ, निस्वानी छाताचोक। ओ यार आज सोमबार हो, हो आज सोमबारे बजार लाग्दै रहेछ त्यहाँ।
अँ।
सोमबारे बजारमा चाहिँ 10 रुपियाँको एउटा टी सर्ट पाउँछ, 20 रुपियाँको पनि पाउँछ, 100 रुपियाँको पनि पाउँछ है। अब हामी चाहिँ छाताचोकपट्टि HR India कुन प्रदेश हो यो HR भनेको चाहिँ?
हरियाणा होला।
हैदराबाद हो, हो कि हो? अस्ति भयानक दुर्घटना भएको ठाउँ यहाँनिर यो अझै पनि बनेको छैन, यहाँ भत्किरहेको छ यहाँ है। यो यहाँ बसले ड्याममै हानिदिएको रहेछ अस्ति। त्यो चिज चाहिँ अब हामी यहाँबाट यता टर्न गर्दैछौँ। यता मास्टर श्रम संस्कृति पार्क प्लस फुस्रे, यो लगातार एउटै चिज मजा पनि हुँदैन। यहाँ चाहिँ थोरै कच्चा बाटो छ, तपाईँहरू सबैजनालाई अवगत गराउन चाहे। यो निशाने खोलाको बगरले गर्दाखेरि यो अलिक कच्चा छ बाटो। अब यहाँभन्दा अगाडि हामीले बृहत वृक्षारोपण गरेको छौँ। भर्खर वृक्षहरू हुँदाखेरि त्यो वृक्षारोपणहरू कस्तो कस्तो भयो भनेर देखाउन चाहन्छु।
कहाँ?
यो भूगोलतिर नि, यो भूभागतिर जताततै
खोइ त अनि।
अब मास्टर हेर्नुपर्छ हामीले रोपेको बिरुवाहरू। यो बारी खासै राम्रै छ क्या, सबै फलफुलै फलफुलको मात्र बिरुवाहरू रोपेको छौँ हामीले।
रोप्नु पर्ने चाहिँ त्यही हो फेरि।
अहिले चाहिँ आफगाछी पुगेको छौँ। मेरो हर्क साम्पाङ हुनुभन्दा अगाडि चाहिँ यहाँ सब पुत्ने ठाउँ थियो। यिनीहरू बिरुवाहरू हामीले रोपेको दाइ।
यो बार कसले गरेको? बार कसले गरेको?
के अरे यो हेर्नु नै, यो बिरुवाहरू हामीले रोपेको अरे।
बार कसले गरेको? यहाँ आफ्नो गाछी चाहिँ के भयो?
को छ अर्को? अर्कै बहिनी पो रहेछ यार। नगर पुलिसहरू त दुई चारजना चिन्छु म है। त्यहाँ डेन्जर एक्सिडेन्ट परेको रहेछ कहिले हो नि है, खतरा गरेर गरेको रहेछ। यस्तो गर्नु हुँदैन। Slow drive save life. I will like to say all of के भन्छ राइडर्स है। हामी भेडेटार निस्किनुको लागि यो लास्ट सेकेन्ड लास्ट टर्निङ हो। अनि त्यहाँ माथि एउटा टर्निङ छ, त्यसपछि चाहिँ हामी त्यो भेडेटार बाटो एकदम बिजी बाटो हो, तपाईँहरू सबैजनालाई थाहा छ। यो टर्न मारेपछि चाहिँ लास्ट टर्निङ हो। कति धेरै यो थेत्लुङ भेटीको बिरुवा रहेछ है, थेत्लुङ भेटी है यो के भन्छ मलाई ठ्याक्कै थाहा भएन। यता यता यतापट्टि लभ डाँडा के भन्छ, हेभेन डाँडा।
कस्तो छ? अँ। कस्तो छ?
ल घुमाउन त तपाईँले भनिहाल्नुभयो। कस्तो टाँसेर गएको है यिनीहरू, यिनीहरूको त पैसा जस्तो छक्क पर्छु। गाडी आएको छैन, हिँड्नु न।
होइन?
हामी चाहिँ यतापट्टि गयौँ है। अनामिका हेभेन डाँडा भन्ने छ गरे। लु अर्कैको बोयफ्रेन्ड लिएर आएको रहेछ, लजायो। ए अर्कैको गर्लफ्रेन्डसँग आएको के अरे। कता हो डाँडा भनेको चाहिँ? होइन यो डाँडा त म कहिले पनि देखेको छुइनँ त।
त्यही भने।
खरबारी यतापट्टि रहेछ क्या, त्यो के अरे चाहिँ
खरबारी।
बर्खायाममा एकदम चाहिँ चल्छ नि सामाजिक सञ्जालतिर त्यो खरबारी। हाम्रो अपोजिट साइड दाङ साइड भन्छ नि, दाङ साइडपट्टि रहेछ। यो के हो?
स्कुल पो रहेछ।
स्कुल? कहाँ छ स्कुल? ए रहेछ त नि, यहाँ माथि स्कुल रहेछ, यता पर्दैन रहेछ त्यो चिजहरू चाहिँ।
स्कुल त पो हो।
नेपालमा त मै छक्क पर्छु क्या, अस्पतालको अगाडि छ है, रक्सी पसल राखेको छ, छक्क पर्छु। अनि विद्यालयको छेउछाउ छ, यत्रो यत्रो राखेको हुन्छ, त्यो केही छैन क्या त्यहाँ, संवेदनशीलता भन्ने चिज नै छैन क्या। त्यही सबैभन्दा खत्तम लाग्ने चिज चाहिँ यिनीहरू रहेछ खरबारीहरू।
खोइ हेपन डाँडा
त्यो फुस्रे खरबारी, त्यो फुस्रे खरबारी चाहिँ नि हाम्रोमा कति छ कति है, त्योभन्दा छक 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 बलेको खरबारीहरू।
के खाने हो?
स्काई वाक पर छ।
परदेखि यहाँ कहाँ ल्यान्डिङ?
के जाति
त्यो स्काई वक होला नि। ए होइन, यहाँ एउटा छ नि।
तार तन्किने त्यही हो त, यहीँ उ त्यो माथि आउँछ, त्यो तार चुटी गयो होला अहिले, छैन खै देख्दिनँ म।
अँ कहाँ जानु?
हिँड्नु न भेडेटार बजारै। म चाहिँ भेडेटार आज लगभग 7-8 महिना पछाडि आएको भन्दा फरक पर्दैन होला। तिहारै आएको कति महिना भइसक्यो, त्योभन्दा अगाडितिर बर्खायामतिर एकचोटि आएको, त्यसपछि चाहिँ स्टप भएको थियो। धेरै भेडेटार आउने कामै पनि पर्दैन थियो, अनि साथी पनि नहुने चाहिने मलाई साँच्चै आउँथ्यो युवराज दाईको। त्यसपछि आज दर्शन दाईसँग आउँदैछौँ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ नि गाडीले अलिक स्टिप हान्यो कि के हो हामीलाई,
त्यतै आउनु।
जाउँ जाउँ। अस्ति नै होइन दर्शन दाई, हामीले यहाँ मासु भेट्यो क्या, यति 4-5 केजी। यहाँ त कुन चाहिँको बोराको झरी गएको रहेछ, अनि छोडी आयौँ त्यही झिकेर डिलमा राखिआएको। उयो है यही हो है भेटेर। आमा मान्छेहरू चाहिँ कति धेरै रहेछ हौ यो एउटा बोर्डमा बोर्ड चाहिँ तलतिरै भेडेटार चाहिँ बाटो चाहिँ यस्तो देखिन्छ। यो बोर्डमा फोटो खिच्छ मान्छेहरू देख्छु म, ठक्क पर्छु। आजसम्म चाहिँ म एउटा पनि फोटो खिचेको छुइनँ कि यो बोर्डमा। अब चाहिँ हामी ओ किराँत र यायोका, thank you, यस्तो राम्रो गर्नुपर्छ है हाम्रो। अब चाहिँ भेडेटारको प्रदेश लिम्बू यो भेडेटार बजार तपाईँहरू चाहिँ फ्रेस फ्रेस अर्ग्यानिक पाउँछ।
अस्ति मैले लगायो भनेर
को हो यो झन्डा बोकेर हिँड्ने चाहिँ?
हर्कजी हर्कजी
हो र? छुर्पीहरू के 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 छ यहाँनिर। यतापट्टितिर सागुडीगढी जान्छ, यता तलतिर धनकुटा लगायत पूर्वको पहाडी जिल्लाहरू भने यतापट्टि चाहिँ धनकुटाकै केही भूभागहरू 2400 1800 भन्ने चिजहरू जान्छ यतापट्टिहरू है त। यहाँ चाहिँ सानो सानो कटेजहरू छ। यो चाहिँ विशेष गरी थुक्पाको लागि पपुलर ठाउँहरू हो। यहाँ एउटा राम्रो सिस्नो होटल खोलेको छ, मकै सकै राखेर।
कहाँ जानु?
हजुर हामी परतिर जाउँ न, उकाली उकाली ओह्रालीहरूमा।
कहाँ जाने?
ल लिङ्गाबारी यहाँ पनि बनाएछ त, लिङ्गबारी धरानको के हो, शाखा हो के हो? धोजे डाँडा जाउँ न त, धोजे भेडेटारको भेडेटार पार्क छ यो। भेडै भनेको चाहिँ भेडा हो क्या, भेडा भेडा भनेको चाहिँ त्यो हो यत्रो सिङवाला।
यहाँ पहिला बस्ने गरेको
यहाँ होइन, यति साँघुरो बाटोमा पहिला कसरी बसहरू दोहोरो गर्दै थियो?
त्यो बर्खाले यस्तो भयो क्या, बाटो चाहिँ ठुलो बनाउँदैछ, त्यही भएर
हो
यो माथितिर कोतारेको रहेछ।
अँ मास्टर कोटारेको रहेछ आधी उधी। यत्रो भयो भने चाहिँ बबालै हुन्छ है बाटो। गाडीहरू चाहिँ पुरा जाममा लगाइरहेको छ है।
यहाँबाट हिँड्दै जाने हो भने यहाँबाट नभए
हजुर जानु दिएको छैन कि हो, सुरक्षाको कारणले छेकेको पो रहेछ। फर्क्यौँ होला। ल साथीहरू, अब हामी पहाडी जानु सायद सफल हुँदैनौँ होला। अब चाहिँ हामी फर्किन्छौँ है।
तपाईँ चाहिँ कसरी जानुहुन्छ? ए यता ठाडो।
नाम्चे डाँडा हामी पहिला गएको थियौँ दर्शन दाई। म गर्ने हो दिदी चाहिँ। अब हामी फर्किन्छौँ हामी यता तलतिर है त।
ओह्रालो जाने हो, अब अगाडि जाने स्थिति छैन। हावा चल्दा पनि झर्छ अरे ढुङ्गाहरू। त्यो त एकदम दुःखद हो नि होइन दर्शन दाइ?
दुःख त डेन्जर होइन
डेन्जर हो, दुःखद हुनसक्छ नि त डेन्जर भएर। हावा चल्दा पनि ढुङ्गा झर्छ अरे, यो चाहिँ खतरा हो। यहाँबाट माथि जान्छ।
त्यो मान्छेहरू पल्लोपट्टिबाट आएकोहरू चाहिँ उता बस्छ।
औ रहेछ, यहाँ माथि छ क्या यो नाम्चे डाँडा भन्ने चाहिँ। ल अब चाहिँ हामी यता परतिर फर्किँदैछौँ है। अहिले चाहिँ हामी फेरि परतिरबाट भेडेटार बजारै फर्केर आयौँ है, किनभने परतिर जाने बाटै रहेन रहेछ। त्यही भएर अब यहाँनिर यो भेगमा मिठो मिठो थुक्पा पाउँछ, विशेष यताको पहिचान भनेको थुक्पा हो। त्यही भएर अब हामी यहाँ थुक्पा खानु पस्दैछौँ है त मेरो बगानहरू। आइसकेको दर्शन दाइ चाहिँ। ल बसौँ अब यतै कतै थुक्पा खाएर जाने हो। यहाँ बनेको थुक्पा छैन। यो चाहिँ मिस्टर राखोङको चाहिँ नि कागती पानी अरे,
निम्बु पानी।
हो कागती भन्नुपर्छ। अब यहाँनिर हामीले साउनीहरूलाई चाहिँ नि थुक्पा नआएपछि कति छिटो जाने हो, खानुपर्छ।
दाँत पोखिने हो। क्या घाँटी खसखस हुँदैछ क्या, त्यही भएर।
यो तातो पानी खायो भने अलिक बेटर हुन्थ्यो, हल्का तातोमा मन तातो भन्छ नि त्यस्तो। यहाँ चाहिँ एकदम खाली छ। खास चाहिँ मेरो कस्तो हुन्छ भने नि, कुन ठाउँको खानेकुरा मिठो छ कि छैन भनेर चाहिँ मैले त्यो गर्ने कुरा चाहिँ कस्तो गरेर त्यसलाई चाहिँ पूर्वानुमान गर्छु भने मान्छे बेसी छ भने त्यहाँनिर मिठो छ होला भनेर सोच्छु, मान्छे छैन भने चाहिँ मिठो छैन होला भनेर सोच्छु। यहाँ चाहिँ मान्छे एकजना पनि छैन, म चाहिँ नमिठो हुन्छ होला भनेर सोच्छु। तपाईँ चाहिँ के सोच्दै हुनुहुन्छ? कसको लाइभ हेरेको फेरि? जो पाइदिएको लाइभ हेऱ्यो है दाइ। ल यो हाम्रो थुक्पा भेडेटारको जाडो कम ताजै रहेछ होइन। अब यो थुक्पाहरू खाएर चाहिँ हामी ओह्रालो नै झर्छौँ होला नि त दाजु, कि के हो? हो ओह्रालो झर्छौँ यो खाइवरी हामी। लास्टै जाडो छ है भेडेटारमा, हामी धेरै बेर रहन सकेनौँ, अब फर्किँदैछौँ। सरासर गएर घरमा बस्नुपर्छ होला, यो चिसो सहनु नसकिने भयो है। अब चाहिँ हामी फर्क्यौँ घर।